हामीहरू फेसबुकमा विभिन्न भिडियोहरू अपलोड गर्छौँ, विभिन्न स्टोरीहरू पोस्ट गर्छौँ र फेसबुकमा अनेकौँ साथीहरू हुन्छन्। 2000, 4000, 5000, 10,000 भन्दा बढी हुन्छन्। तीमध्ये कुनै कुनै साथीहरूले यस्तो हुन्छ कि हामीलाई नराम्रो नराम्रो मेसेज गर्छ, नराम्रो ट्याग गर्छ, नराम्रो पोस्टहरू अपलोड गर्छ। यस्ता साथीहरूलाई तपाईँ ब्लक गर्न सक्नुहुनेछ। ब्लक गरेपछि यिनीहरूले गरेको कमेन्ट, यिनीहरू गरेको पोस्ट तपाईँको प्रोफाइलमा, तपाईँको फेसबुकमा आउँदैन।
मेसेज,
ल त कहाँ गएर कसरी गर्ने, जस्तै हेर्नु, यहाँ देख्न सक्नुहुनेछ ब्लकिङ लेखेको छ। हेर्नु, यसमा क्लिक गरेर तपाईँ यहाँबाट एड टु ब्लक्ड लिस्ट यसमा क्लिक गरेर तपाईँ ब्लक गर्न सक्नुहुन्छ। जति साथीहरूलाई ब्लक गर्न चाहनुहुन्छ त्यति साथीहरूलाई ब्लक गर्न सक्नुहुन्छ। ल त कहाँ गएर कसरी गर्ने हेर्नु म बताउन गइरहेको छु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त त्यसको लागि पहिला फेसबुक ओपन गर्ने। हेर्नु, म ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। हेर्नु, यहाँ स्क्रोल गरेर फोटो भिडियोहरू हेर्न सक्नुहुन्छ। तीमध्ये यहाँ देख्न सक्नुहुनेछ माथि तिनवटा स्ट्रेट लाइन छ यो that side, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ माथि सेटिङ, हेर्नु सर्चको साइडमा, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू छन्। तीमध्ये अब माथि स्क्रोल गर्ने। हेर्नु, म गर्छु। स्क्रोल गरेँ। अब स्क्रोल गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ ब्लकिङ BLOCKING, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म गर्छु। सेम यस्तै गर्ने तपाईँ पनि। त्यसमा क्लिक गरेँ। अब त्यसमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ प्लस र एड टु ब्लक्ड लिस्ट, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, तल देख्न सक्नुहुनेछ you have blocked anyone yet, अहिलेसम्म म कसैलाई पनि ब्लक गरेको छैन। हेर्नु, म अब गर्छु। यो प्लसमा क्लिक गर्ने। हेर्नु, म गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ सर्च गर्ने नाम जसलाई तपाईँ ब्लक गर्न चाहनुहुन्छ। ल त हेर्नु, म सर्च गर्छु। मानौ कसैलाई पनि सर्च गरेँ। अब सर्च गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि जसलाई ब्लक गर्न चाहनुहुन्छ त्यसलाई हेर्नु, त्यसको फोटो छ, त्यसको ठिक अपोजिट साइड ब्लक लेखेको छ, त्यसमा क्लिक गर्ने। जस्तै हेर्नु, म शिवचन्द्र कुमार लेखेको छ, त्यसलाई ब्लक गर्छु। हेर्नु, म ब्लकमा क्लिक गर्छु। यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ क्यान्सल र ब्लक। क्यान्सल गर्न चाहनुहुन्छ भने क्यान्सलमा क्लिक गर्ने र ब्लक गर्न चाहनुहुन्छ भने ब्लकमा क्लिक गर्ने। हेर्नु, म गर्छु। ब्लकमा क्लिक गरेँ। अब ब्लकमा क्लिक गरेपछि अब यो ब्लक भइहाल्छ। हेर्नु, एकछिनमै केही प्रोसेस लिन्छ र ब्लक भइहाल्छ। हेर्नु, यो ब्लक भइसकेछ। अब गएर देखाउँछु। हेर्नु,
अब क्लोजमा क्लिक गर्ने।
ब्लक भएको छ कि छैन। हेर्नु, ब्याक गएर हेर्नु, यहाँ देख्न सक्नुहुनेछ एड टु ब्लक्ड लिस्ट लेखेको छ, त्यसको तल हेर्नु, त्यसको तल ब्लक भइसकेछ। यहाँ पनि आइसकेछ त्यसको प्रोफाइल। यसरी तपाईँ पनि जसलाई पनि ब्लक गर्न सक्नुहुनेछ एक एक गरेर। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।